एक्जागरेट बढाइ चढाइ त अलि भइहाल्छ फिल्ममा होइन। अब नेताहरूलाई वास्तवमा नेताप्रति जनताप्रति वफादार नेतालाई अलि अन्याय गरेको छ होइन।
ग्रिन सिटी हस्पिटलमा चाहिँ लगभग बाबुको सबै उपचार फ्री गरेको थियौँ, सबै खर्च हामीले बेहोरेका थियौँ र बाबुलाई उता केही पर्यो भने चाहिँ हाम्रो टिमले काठमाडौँमा के कसो पर्छ हामीले सहयोग गर्छौँ भन्ने कुरा चाहिँ गरेका छौँ।
अष्टनारायण हलमा गयौँ, लगभग 5000 दर्शक होला त्यो घेरिएको। उहाँलाई त्यो हलबाट निकाल्न लगभग 1 घन्टा लाग्यो। त्यो भिडबाट दुईजनालाई बचाएर ल्याइयो। यो हेरिराख्दाखेरि दर्शकबाट पाएको माया, यो अपार माया, जसरी पनि अपार मायालाई मायाले नै फिर्ता गर्ने वादा गर्छु। केही समय बस्दा हामीले पीडा झेल्न सकेनौँ भने उहाँहरू वर्षौँ बसिराख्नु भएको छ। त्यो पीडालाई केही कम गर्ने अभिभारा नै होइन, कर्तव्य हो ठानेको छु र केही गर्ने सोचमा छु, अवश्य गर्ने।
केही न केही पर्सेन्टेज छुटिन्छ, केही न केही लाचरण टिमबाट हुन्छ कर्णालीको लागि।
छुटिन्छ, अवश्य हुन्छ।
चेली बेटी बोकी पेट केटी पिटाई भिटाई घात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै लुटाई ठानी मैदान त्यो युद्धको गिद्ध थुन्चो देशको लागि भक्त झैँ प्रसिद्ध भो निशब्द भो अवशेष बाँकी चोको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी गरिबलाई दुध छाट्ने खुसी शरीफलाई चाहिन्छ खुसी।
फिल्म राम्रो लाग्यो।
दामी राम्रो लाग्यो।
ठिक छ, सिन मन पर्यो। कर्णालीको एकदम ऊ देखाएको छ, कर्णालीको जे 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 छ त्यहाँ त्यसको सिन देखाएको छ, ठिक लाग्यो, मन पर्यो।
कस्तो लाग्यो छोरो?
एकदम राम्रो,
एकदम त्यो जे कर्णाली एरियाको चाहिँ जस ब्याक स्टोरी जे छ नि, अब त्यहाँनिर सबै इन्फ्रास्ट्रक्चरहरू छैन नि त, त्यसको बारेमा चाहिँ राम्ररी चाहिँ देखाएको थियो। त्यहाँ सिनहरू चाहिँ एकदम राम्रो छ। यो 4.5 5 दिँदा पनि केही फरक पर्दैन, एकदम राम्रो छ। हेर्न आउनु होला सबैजनाले।
एकदम राम्रो, धेरै राम्रो। पूर्वको मान्छेले पश्चिमको विषयमा फोटो के अरे त्यो विषयमा कहानी बनाउँदा एकदम राम्रो लाग्यो मलाई चाहिँ।
ठिक छ, एकदम राम्रो लाग्यो। जे होस् कर्णालीको विकटको ठाउँको यसो त्यसको ठाउँको राख्ने भएर एकदम स्वास्थ्यहरू खोल्नुपर्छ, स्वास्थ्य कार्यालय भन्ने चाहिँ एकदम रमाइलो लाग्यो।
एकदम दामी छ, दामी बबाल। नेपालको अहिलेको जुन परिवेशहरू छ त्यो परिवेशलाई एकदमै राम्रोसँग उतारिएको छ, एकदमै राम्रो, गुड।
फिल्म राम्रै लाग्यो। अब गाउँको चित्र राम्रै गरेको छ, केही चाहिँ अलि एक्जागरेट बढाइ चढाइ त अलि भइहाल्छ फिल्ममा होइन। अब नेताहरूलाई वास्तवमा नेताप्रति जनताप्रति वफादार नेतालाई अलि अन्याय गरेको छ होइन। अब किन भन्दाखेरि त्यति त ल्याउनै पऱ्यो सब, तर कथावस्तु ठिकै छ, समग्रमा फिल्म हो होइन, ठिकै छ। नै अब यो केन्द्रको चाहिँ सेटिङ सबै त ठिकै छ, तर दूर दराजको वास्तवमै जनताप्रति इमान्दार नेतालाई चाहिँ अलिकति फिल्मले अन्याय गरेको भन्ने पनि छ। पीडा ठ्याक्कै त्यही हो होइन। अब देशभरको व्यङ्ग्य अब एउटा हो र आदि इत्यादि त ठिकै हो होइन, तर फिल्म समग्रमा ठिक छ, तर सन्देश के हो, समाज र फिल्ममा त अन्तर हुन्छ। वास्तवमै जनताप्रति समर्पित मान्छेलाई अलि अन्याय हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
धेरै राम्रो लाग्यो। के अरे सिन चाहिँ धेरै राम्रो लाग्यो अनि फिल्म चाहिँ स्टोरी चाहिँ धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
भन्दा नि एकचोटि हाम्रो देशको नेताहरूलाई चाहिँ देखाउनु पर्ने छ।
जतिखेर त्यहाँनिर कर्णालीको माथितिर स्वास्थ्य केन्द्र र त्यो प्रोटिन के के को छैन नि, हो त्यसमा राम्रो लाग्यो।
राम्रो
राम्रो।
ए बाबुलाई सोध्नु त यहाँ। ल ल ल,
सबैभन्दा लास्टको पार्ट चाहिँ मन पर्यो।
ल ल ल, ठिक छ है, एकदम ठिक छ नि होइन? ठिक छ। ए यो अब कर्णालीको बारेमा अब यथार्थ झल्काउन खोजेको छ होइन यो फिल्मले। अब अर्को पार्ट पनि आउन सक्छ, अब त्यतिखेर हेर्नु पर्ला।
मुभी एकदमै राम्रो छ, फेरि टु पनि आओस् भन्न चाहन्छु। एकदमै राम्रो छ, लास्टको पार्ट राम्रो छ, रुवायो है, टु पनि आओस् छिटो। राम्रो छ सन्देश, एकदम राम्रो।
सन्देश एकदम राम्रो छ।
म भन्छु ल, जस्तो अब यो फिल्मको सबै कुराहरू हेर्दाखेरि जनताको जनजीविकाको कुरा, जनताले चाहिँ जस्तो दूरदराजका जनताले, ग्रामीण क्षेत्रका जनताले कसरी दुःख पाइरहेका छन्, उनीहरूको अवस्था के हो, बाध्यता के हो, होइन, नेताले चाहिँ उनीहरूप्रति हेर्ने दृष्टिकोण के हो, त्यो कुरालाई चाहिँ एकदमै झल्काएको जस्तो लाग्यो। र हाम्रो देशको राजनीति चाहिँ सही ट्र्याकमा जान नसक्दाखेरि, पोलिटिक्स सबैभन्दा मूलनीति भनेको राजनीति हो, राजनीति चाहिँ सही ठाउँमा जान नसक्दाखेरि त्यसको विडम्बना जनताले भोगिरहेका छन्। जस्तो झापामा भ्यू टावर बन्दै गर्दा कर्णालीमा चाहिँ एउटा सुत्केरीले चाहिँ एम्बुलेन्स नपाएर मर्नु पर्दाको पीडा, त्यो निकै चाहिँ त्यो दर्दनाक पीडा थियो। एकपटक कर्णालीका नेताहरूलाई चाहिँ अझ राम्रोसँग ल्याएर त्यो हेराउन पाए त्यहाँको अवस्था के हो। जस्तो हेलिकप्टर उड्दैछ, तल सुत्केरी छटपटाइरहेकी छिन्, तल चाहिँ एउटा सानो बालक चाहिँ काखेमा च्यापेर चाहिँ कुपोषण लागेको बालक छटपटाइरहेको दृश्य चाहिँ बडो कारुणिक छ। यथार्थ घटनामा चित्रण भएको फिल्म लाग्यो, एकदमै मन पर्यो। सबैलाई हेर्नका लागि म आग्रह गर्न चाहन्छु सबै है। Thank you.
साह्रै मार्मिक, एकदम कर्णालीको कथा व्यथा बोकेको फिल्म असाध्यै मार्मिक रहेछ, एकदमै मजा आयो हेर्दा होइन, कारुणिक छ। मजा भन्नको त अब हेर्दा एकछिन आनन्द आयो कि देशको अवस्था, मन्त्रीको एउटा शासनकर्ताको अवस्था र एउटा कर्णालीको जनताको अवस्था झल्काउने खालको फिल्म बनाउनु भएको रहेछ। बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद छ।
यो फिल्ममा नेपालको वर्तमान भूतकालदेखि अहिलेसम्मको नेपालको यो शासकहरूको व्यवहार र हाम्रो यो दुर्गमका दूर दराजका जनताहरूको यथार्थ अवस्थाको विषयमा चित्रण गर्न खोजिएको रहेछ। यसलाई अत्यन्तै सकारात्मक रूपमा लिनुपर्छ र त्यहाँका जनताहरू अझै पनि कस्तो अवस्थामा बाँचिरहेका छन् र उनीहरूको दैनिकी कसरी चलिराखेको छ भन्ने चित्रण गर्न खोजिएको यो फिल्म रहेछ। तपाईँहरूले जसरी यसलाई चित्रण गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
Okay, film आज चौथो दिनमा चलिरहेको छ होइन। अब धुर्मुस दाईबाट जाउँ, कस्तो छ दाइ चौथो दिनमा आइपुग्दा अब पुरै तपाईँहरू हेरिरहनु भएको छ?
एकदमै राम्रो छ। सबै दर्शक महानुभावहरूले चलचित्रलाई एकदमै हृदयबाट चाहिँ माया गरिदिनु भएको छ। आज चौथो दिन पनि हामी प्रायः सबै हलहरूमा पुग्यौँ। हाउसफुलका साथ चाहिँ चलचित्र प्रदर्शन भइरहेको छ। उल्लेखनीय उपस्थित छ दर्शक महानुभावहरूको। हामी टिमकै तर्फबाट भगवान रूपी दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
सागरजी, तपाईँ त अब काठमाडौँ बाहिर पनि पूर्वतिर गएर आउनुभयो होइन, कस्तो रेस्पोन्स छ बाहिर चाहिँ अझ विशेष गरी?
बाहिर झन् राम्रो छ। जतिवटा सो हलमा छ सबै सो हाउसफुल छ, सबै नै सो हाउसफुल छ। सायद उहाँले पनि अहिलेसम्मकै बढी सो हो तपाईँहरूको भन्नुभएको थियो। अनि कस्तो छ भन्दैमा हरेक ठाउँमा सो सुरु हुनुभन्दा अगाडि फिल्म सकिसकेपछि म त प्रत्यक्ष दर्शकमा पुगेँ, सबै हाउसफुल छ र सबै दर्शकले मन पराइदिनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ बाहिरका दर्शकहरूले चाहिँ?
अब मैले फेसबुकमै पोस्ट गरेको छु होइन, सबैले देख्न सक्नुहुन्छ। सबैको रेस्पोन्स एकदमै राम्रो छ अहिलेसम्म।
पूर्वका दर्शकले चाहिँ कर्णाली कस्तो पाउनुभयो, के भन्नुभयो कर्णालीले विशेष?
साँच्चै नै त्यो ठाउँमा चाहिँ तपाईँहरूले फिल्म जति दिन चल्छ फिल्म सकिसकेपछि चाहिँ एकचोटि फेरि भिजिट गरेर त्यो ठाउँको लागि चाहिँ तपाईँहरूले केही बोलिदिनुहोस्, केही गरिदिनुहोस् भनेर चाहिँ पूर्वको यहीँ काठमाडौँको दर्शकहरूले पनि भन्नुभएको छ। अहिले भर्खरै मात्र पनि यही हलमा एकजना मित्रले के भन्नुभयो भन्दा, दर्शकले के भन्नुभयो भन्दा, यहाँ फिल्ममा मात्र नदेखाउनुहोस्, यो फिल्म सकिएपछि साँच्चै नै त्यहाँ गएर तपाईँहरूले केही बोलिदिनुहोस्, तपाईँहरूबाट केही तपाईँहरूले केही गरिदिनुहोस् भन्ने कुरा चाहिँ गर्नुभएको थियो र हामी गर्छौँ पनि।
ओके, कस्तो खालको योजना छ, के गर्नुहुन्छ? हजुरले त समाजसेवा पनि गर्दै आउनुभएको छ, विशेष गरी त्यो कुपोषणको बालकलाई धेरैजनाले नोटिस गर्नुभएको रहेछ होइन, उहाँलाई चाहिँ फिल्मको टिमले के गर्यो र तपाईँहरूको आगामी योजना के छ कर्णालीको लागि?
आगामी योजना चाहिँ अब पहिला अब यो फिल्म प्रदर्शन पश्चात अब हामी के गर्ने भन्ने कुरा चाहिँ टिमले सल्लाह गर्नै बाँकी छ। यो त एउटा चलचित्र मार्फत हामीले एउटा विषयलाई उठान गरेका हौँ र ध्यानाकर्षण गराउन पनि खोजेका हौँ। सम्बन्धित पक्ष जसले नेतृत्व गरिरहनु भएको छ, जो जिम्मेवार तहमा हुनुहुन्छ, उहाँहरूलाई यो पीडा दर्शाउन पनि खोजेका हौँ। कर्णाली आफैमा एउटा सुन्दर छ, स्वर्ग छ, मुटुको टुक्रा जस्तो छ होइन। त्यति सुन्दर ठाउँभित्र पनि केही पीडाहरू छन्, त्यसलाई चाहिँ सबै पक्ष मिलेर हल गर्दै जानुपर्छ। हाम्रो देशै सबै ठाउँमा एकदम सुन्दरताले भरिपूर्ण देश होइन, स्रोत र साधनले भरिपूर्ण देश, हामी किन किन पछाडिरहेका छौँ होइन। विकासको गतिमा जसरी हामी अगाडि बढ्नुपर्ने थियो नबढिरहेको अवस्था छ। त्यो हामीले एउटा आवाज मात्रै यो चलचित्र मार्फत बोलेका थियौँ र अब यो चलचित्रको प्रदर्शन पश्चात हामीले छायाङ्कन भएको ठाउँमा जहाँ हामी प्रत्यक्ष बसेका छौँ, सँगै उहाँहरूसँग त्यतिखेरको समय बिताएका छौँ होइन, उहाँहरूका पीडाहरूलाई कसरी मलमपट्टि लाउन सकिन्छ अब त्यो निर्माण टिमको तर्फबाट। यहाँ अहिले जति हामी छौँ, हामी त एउटा कलाकारको हिसाबमा मात्रै उपस्थित छौँ, निर्माण टिम चाहिँ बाहिर हुनुहुन्छ उहाँहरू होइन, जेपिटी क्रिएसन प्रणाली, उहाँहरूसँग सरसल्लाह गरेर के के गर्न सकिन्छ अगाडि बढ्नेछौँ।
सो विशेष गरी हामीले कुपोषण लागेको बालकको लागि चाहिँ के गर्यो यो फिल्मले? फिल्ममा कलाकार भएर काम गर्नुभयो उहाँले होइन, सो यो काम गरिसकेपछि उहाँको लागि केही न केही त गर्नुभयो होला, के गर्नुभयो तपाईँहरूले?
होइन, यस्तो छ, त्यो बाबु झन् बिरामी भएर काठमाडौँ ल्याइएको थियो। हामीले ग्रिन सिटी हस्पिटलमा चाहिँ लगभग बाबुको सबै उपचार फ्री गरेको थियौँ, सबै खर्च हामीले बेहोरेका थियौँ र बाबुलाई उता केही पर्यो भने चाहिँ हाम्रो टिमले काठमाडौँमा के कसो पर्छ हामीले सहयोग गर्छौँ भन्ने कुरा चाहिँ गरेका छौँ।
सो फिल्म हाउसफुल छ, पैसा राम्रैसँग छापिरहेको छ। अब कथा जसको कथा बोल्नुभयो उहाँहरूलाई तपाईँहरूको यो जति कमाउनुहुन्छ त्योबाट केही पर्सेन्टेज छुटाउनु भएको छ छैन, अथवा छुटाउने निर्णयमा हुनुहुन्छ हुनुहुन्न?
यस्तो हुन्छ, अब यो कुरा चाहिँ मलाई थाहा हुँदैन, किनकि म पनि पारिश्रमिक लिएरै खेल्ने मान्छे हो।
हाम्रो निर्माताज्यू यहीँ हुनुहुन्छ,
निर्माताज्यू यहीँ हुनुहुन्छ।
निर्माताजीबाट नि सुनौ न त, निर्माताजी पनि आउनुहोस्
निर्माताज्यूलाई नै हजुर।
यहाँ Please please.
न त। So पैसा धेरै छापिरहनु भएको छ र कर्णालीको कथा बोल्नु भएको छ होइन, कर्णालीको कथाले राम्रै पैसा छापिरहेको छ र कर्णालीका व्यक्तिहरूको लागि, मानिसहरूको लागि केही पर्सेन्टेज छुटाउनुहुन्छ कि हुन्न यहाँबाट तपाईँहरू?
नमस्कार दर्शक वृन्दमा। हजुर, सर्वप्रथम प्रश्नको लागि धन्यवाद। यो कर्णालीको कथै मात्र नभएर यथार्थ, वास्तविक, मन मुटु सबै बोलेको छ र समग्र हामी त्यहाँ बसिराख्दाखेरि जुन पीडा केही समय बस्दा हामीले पीडा झेल्न सकेनौँ भने उहाँहरू वर्षौँ बसिराख्नु भएको छ। त्यो पीडालाई केही कम गर्ने अभिभारा नै होइन, कर्तव्य हो ठानेको छु र केही गर्ने सोचमा छु। अवश्य गर्ने, छुटिन्छ,
केही न केही पर्सेन्टेज छुटिन्छ, केही न केही लाचरण टिमबाट हुन्छ कर्णालीको लागि।
अवश्य हुन्छ, 100% हुन्छ, वादा।
ओके,
दाइ, यो 4 दिनको व्यापार कति छ अलिकति
उल्लेख्य छ, एकदमै कलेक्सन राम्रोसँग भएको छ। आज हामी उहाँ बालाजुको अष्टनारायण हलमा गयौँ, लगभग 5000 दर्शक होला त्यो घेरिएको। उहाँलाई त्यो हलबाट निकाल्न लगभग 1 घन्टा लाग्यो। त्यो भिडबाट दुईजनालाई बचाएर ल्याइयो। यो हेरिराख्दाखेरि दर्शकबाट पाएको माया, यो अपार माया, जसरी पनि अपार मायालाई मायाले नै फिर्ता गर्ने वादा गर्छु।
कति भयो एक्ज्याक्ट त्यो कलेक्सनै भनौँ न, जस्तो पहिलो दिन तपाईँहरूको आएको थियो त्यसपछि आएको छैन होइन? अनि यो
पहिलो दिन आएको पनि 1 करोडको 10 लाखको हाराहारीको आएको छ, अरू एक्ज्याक्ट सबै हिसाब आइसकेको छैन।
1 करोड 10 लाखको आएको कति जति पुग्यो भन्नु मिल्छ?
त्योभन्दा पनि अब हामीले दर्शकसँग भेट्ने, उहाँहरूको प्रतिक्रिया बुझ्नेमा लागि परिरहेछौँ। पैसा कति आउँछ भन्ने सरकार नगरिकन यो पैसालाई मात्र नभएर समग्र कर्णालीमा बसेको जुन पीडा भोगिरहेछ, पीडालाई अब हामीले एउटा गाना पनि भनेको छौँ, खरानी मलम भयो, अब खरानी मलम होइन, मलम ही मलम हुन्छ भन्नेतर्फ अघि बढिरहेछौँ, वादा गरिरहेछु, त्यो पुरा हुन्छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
एकदमै एकदमै यो उत्साहजनक यो साथ, यो समर्थन, यो सपोर्ट पाएकोमा खुसी छु, धन्यवाद भन्छु, आभार छु। अब के शब्दले भन्नु, शब्द पनि केही अब छैन, हृदयदेखि धेरै धन्यवाद। Thank you so much.
Kamal Padi सरलाई सोधौँ होइन, कर्णालीकै क्यारेक्टर निर्वाह गर्नुभएको हाम्रो म्याम जसलाई धेरै मन पराइराख्नु भएको छ, उहाँले भन्दै हुनुहुन्थ्यो यो क्यारेक्टरको लागि मैले 45 दिनसम्म नुहाएको थिइनँ भन्दै हुनुहुन्थ्यो। तपाईँले नि गाउँले क्यारेक्टरै गरिराख्नु भएको छ, तपाईँ कति दिनसम्म नुहाउनु भएन यो क्यारेक्टरको लागि, तयारीको लागि के के गर्नुभयो?
हजुर, म बसुन्जेल नुहाइनँ, किनभने त्यहाँ नुहाउन त्यति राम्रो सुविधा पनि थिएन, वातावरण पनि थिएन। देखिहाल्नुभयो कर्णाली कस्तो रहेछ पहिलो कुरा त त्यहीँबाट बुझिन्छ।
भनेपछि क्यारेक्टरको लागि होइन,
क्यारेक्टरको लागि भन्दा पनि त्यो नुहाउनका लागि भनेको अत्यन्तै चिसो पानी, त्यहीमाथि तातो पानी कसले ल्याइन्छ। यसै पनि भूगोलले ठगेको कर्णालीलाई चाहिँ राजधानीमा बस्ने सुकिलाहरूले पनि ठगेका छन् होइन। हामी त राजधानीमा बसेका सुख सहलमा बसेका मान्छे हौँ, एक हिसाबले हामीले पनि ठगेका छौँ कर्णालीलाई। त्यो हिसाबमा मैले मेरो चरित्रका लागि ननुहाएर चरित्र निर्माण हुन्न जस्तो लाग्छ मलाई। चरित्र निर्माणका लागि चाहिँ त्यहाँको भाषागत टोन अनि त्यहाँको रहनसहन, त्यहाँको लवज, त्यहाँको जे हो त्यो चिजलाई उतार्न कोसिस गर्नुपर्छ, त्यहाँको भावनालाई उतार्ने कोसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले मेरो छोरो बनेर खेल्ने भाइसँग एकदमै धेरै सहयोग प्राप्त गरेँ। उहाँले मलाई भाषाका हिसाबमा एकदमै सहयोग गर्नुभयो होइन, यहीँ हुनुहुन्छ हामीसँगै। अनि त्यस पछाडि त्यहाँ गएर अलि अगाडि नै, सुटिङभन्दा अगाडि नै गएर बस्यो, ताकि त्यहाँको मान्छेले बोल्ने टोनलाई कसरी समात्न सकिन्छ र त्यहाँका मान्छेले कसरी सोध्छन् राज्यलाई अथवा यो देशलाई, त्यो हिसाबले पनि त्यो फिल पनि गर्नु थियो। अनि त्यहाँको खानपिन कस्तो छ त्यसलाई पनि फिल गर्नु थियो। त्यो सबै गरेँ। एक हिसाबमा भन्ने हो भने साँच्चै अत्यन्तै विकट छ त्यो ठाउँ। अनि त्यो ठाउँका मान्छेहरू चाहिँ हामी जाँदाखेरि चाहिँ अहिले पछिल्लो समय कस्तो लाग्दो रहेछ भने हामी चाहिँ डलर लिएर गएका हौँ भन्ने खालको हुन्छ नि, भनेको काठमाडौँबाट आउने मान्छेहरू डलर कमाउन आएका हुन् भन्ने त्यो चाहिँ परेको छ। त्यो चाहिँ हामीलाई पनि उहाँहरूले त्यसरी हेर्नुहुन्छ, हामी कलाकारलाई पनि भनेपछि चाहिँ डलर खेतीले अलिकति बिगारेको रहेछ कर्णालीलाई, भनाइको मतलब कसले बिगारेको भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। हामीले फिल्ममा पनि त्यो कुरालाई देखाएका छौँ होइन। धेरै जसोले चाहिँ तिमीहरू कमाउन आएका त हो नि, हामी कलाकारलाई पनि त्यसो भन्नुभयो भनेपछि चाहिँ उहाँहरूको मानसिकता कस्तो बनाइसकेको छ होइन यो डलरे राजनीतिले, त्यो हिसाबमा पनि यो फिल्म हेर्नुपर्छ। ती डलर खेती गर्नेहरूले,
डलर खेती गर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ अहिले?
डलर खेती गर्नेहरूलाई आफूले डलर मात्र कमाउने होइन, कर्णालीको मुहार पनि फेर्नुपर्छ, आफ्नो मात्र मुहार फेर्ने होइन भन्न चाहन्छु। त्यो भएर पछिल्लो समय आएको पनि छ होइन, पछिल्लो समय त डलर कसले कसरी खर्च गरे भन्ने कुरो त बिस्तारै आइरहेछ। त्यो कुरा वास्तवमा कलाकारले मात्र होइन, त्यो एनजिओ र आइएनजिओ चलाउनेहरूका लागि हो होइन। त्यो भएर एनजिओ र आइएनजिओहरूले फिल्म हेर्नुपर्छ।
ओके, यता म्याम पनि कर्णालीकै मा हुनुहुन्छ परिवेशमा होइन, त्यहाँको खानेकुरा पनि डिफ्रेन्ट थियो भन्दै हुनुहुन्थ्यो, त्यो कुराहरू एडजस्ट गर्न कति टाइम लाग्यो, तपाईँले चाहिँ के के त्याग गर्नुभयो यो क्यारेक्टरको लागि?
त्यस्तो गाह्रो भएन। उहाँहरू जस्तै हामी पनि कलाकार भए पनि उहाँहरूको रहनसहन, उहाँहरूको जीवनशैली, खानपान सबैमा हामी पनि त्यही चिज नै गर्दै आएको भएर त्यस्तो गाह्रो भएन। अझ मैले त इन्जोय गरेँ, सबै काकी बाउजू भन्यो, बोजू भन्यो होइन, गाउँमा एकदम सबैको घर घरमा गयो, के के पाकिरहेको हुन्छ त्यो खायो, एकदमै इन्जोय गरेँ मैले त बसुन्जेल। उहाँहरूले पनि एकदमै माया गर्नुभयो, त्यहाँ एकदमै साथ दिनुभयो हामीलाई, सुटिङ टोली सबैलाई एकदमै माया गरेर साथ दिएर हामी यो आज रिलिज गर्ने दिनमा आइपुगेका छौँ भनेपछि उहाँहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ हामीलाई।
सो उताको भाषा अझै पनि घन्किरहेको होला कानमा, त्यही भाषाबाट दर्शकहरूलाई निम्तो गराउनु फेरि बाँकी दर्शकलाई।
अब त्यस्तो यहाँ साइडमै मेरो के अरे बुढा हुनुहुन्छ, अहिले मलाई गाली गर्न सक्नुहुन्छ केही मिस्टेक भइहाल्यो भने, त्यसरी नगर। सबैजना दर्शकवृन्दहरूलाई चाहिँ मुभी हेर्न आइदिनु होला भन्न चाहेँ। अनि जतिजनाले चाहिँ हेर्नुभयो धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ। तपाईँहरूको माया सहयोग चाहिएको छ हामीलाई, जति दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हस्, thank you.
हस्।
ओके, मालाजी पनि अब आज हिँड्नुभएको छ होइन, हलमा हिँड्नुभएको छ, अलि आउनु होला। अनि कस्तो पाउनु भएको छ, कस्तो भयो अलिकति सुटिङको तपाईँले सुन्नु पर्यो?
सुटिङ गर्दा बेला
ठिक छ।
जस्ट रमाइलो एक्सपिरियन्स भयो। फर्स्ट टाइम सागर, टिकाराम, सीताराम दाई, टिकाराम अनि जस सबैजनासँग काम गर्ने, जस इभन मुकुन्द दाईसँग काम गर्ने जस रमाइलो भयो, एक्सपिरियन्स बढ्यो। जस इभन बिल्लीको रोल छोटो भए पनि मलाई just I had fun working, I mean I fun shooting. अनि गीतमा पनि रमाइलो भयो। Just it was hectic, 2 दिन सुटिङ, 2 दिन लाग्यो सुटिङ सकाउन, तर पनि it was a good experience. Just I'm happy that overall अडियन्सहरूलाई चाहिँ मुभी मन परायो भनौँ न। अनि हाउसफुल हुँदा बेला चाहिँ I'm little bit like really happy and surprise that Nepali फिल्ममा मैले प्रायः जस्तो हाउसफुल देखेको थिएन भनौँ न। सो हाम्रो मुभीमा देख्दा चाहिँ खुसी लाग्यो त्यति।
ओके, तपाईँलाई हामीले त्यति धेरै फिल्ममा अलि ग्याप भइरहेको छ होइन, देख्न पाएका छैनौँ।
हजुर
अब के छ यो फिल्मको यत्रो जानुभयो हाउसफुल हाउसफुल देख्दाखेरि अब गरौँ गरौँ अझै फिल्ममा देखौँ भन्ने कतिको फिल आइरहेको छ?
हजुर, फिल्ममा देखौँ भन्दा नि अब इफ एउटा मुभी एउटा रोल आयो भने, राम्रो एउटा च्यालेन्जिङ रोल आयो भने चाहिँ I don't mind doing it, तर as long as the movie is good as this भनौँ न।
ओके ओके ओके, जस्तो धुर्मुस दाई होइन, जस्तो तपाईँ हाम्रो
इङ्ग्लिस बोलेपछि तपाईँ डराएरै ओके ओके भनेर पछाडि सर्नु यस्तो दिनुभयो कि हजुर
सो मुभीबाटै इङ्ग्लिसको रिप्लाई जाओस् न त, अब उहाँ डराउनु भयो तपाईँबाट।
म ऊ त्यही इङ्ग्लिस बोल्छ भनेर पहिल्यै साइड लागेको मान्छे म हो।
सो भनेपछि सुटिङमा नै खासै कुरा भएन हो, इङ्ग्लिस र नेपाली टोनै नमिलेर।
होइन, यस्तो हुन्छ, अब उसले बोलेको इङ्ग्लिस त म बुझ्छु नि त, बरु दाइले टाइम टाइममा बुझ्नु भएन त फरक कुरा।
यो विषयमा नबोलिकन उभिरहेको छु नि म।
त्यही भएर
म प्रायः नेपाली नै बोलेँ सुटिङमा, म इङ्ग्लिस चाहिँ बोलिनँ।
सो सुटिङ
म
किन सकिएको नि टिम नबुझ्ने हुनुहुन्छ भनेर।
तर कफी दिँदा thank you त भने नि त, त्यति साह्रो झुटो पनि नबोल न यार तिमी।
Thank you त भने।
ओके, मैले जस्तो धुर्मुस दाईले सोध्न खोजेको, जस्तो हामीले सागरजीसँग कुरा गर्दा पनि धुर्मुस दाईलाई चाहिँ यो फिल्ममा खेलाउनलाई एकदमै गाह्रो भएको थियो, मनाउन गाह्रो भएको थियो भन्नुभएको थियो होइन, त कतिको गाह्रो भएको थियो, कसरी राजी हुनुभयो अलिकति पनि सुनाउनु।
यस्तो थियो, अब यो जुन कन्सेप्टमा फिल्म बन्दै थियो र जुन क्यारेक्टरको जिम्मेवारी मलाई टिमले चाहिँ तपाईँले गर्नुपर्छ भनेर भन्नुभएको थियो। सुरुमा त मलाई अलिकति आश्चर्य नै लाग्यो, मैले यो गर्न सक्छु र भन्ने लाग्यो। भाइलाई पनि मैले भनेको थिएँ र कुञ्जनाले स्क्रिप्ट सुनिसकेपछि उसले एकदमै धेरै मलाई मोटिभेसन पनि गरिन्, होइन गर्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ पनि भनिन्। भाइले पनि धेरै फोर्स गर्यो, कुमार भाइ, अर्जुन भाइ, टिमकै तर्फबाट दाइ तपाईँले गर्नुपऱ्यो भन्नुभयो। मैले चाहिँ धेरै विकल्पको हिसाबमा पनि मभन्दा जीवन्त अभिनय गर्ने र यो चरित्रलाई न्याय दिने कलाकारहरू हुनुहुन्छ, उहाँहरू मार्फत गऱ्यो भने अझ बढी जीवन्त हुन्छ भनेर मैले धेरै अनुरोध पनि गरेँ उहाँहरूलाई। यसका धेरै आरोह अवरोहहरू छन्, यो अहिले नै यति नै भनेर साध्य छैन होइन, धेरै पछि मात्रै बल्ल डिसिसन गरिएको चिज थियो र यो क्यारेक्टर आफैमा पनि चुनौतीपूर्ण क्यारेक्टर थियो, किनभनेदेखि यो अलिकति एग्रेसिभ क्यारेक्टर, अलिकति मोटोपन धेरै हुनुपर्ने होइन, फिजिकल्ली देख्दा पनि अलिक पर्सनालिटी अलि हेभी देखिनुपर्ने भएको कारणले शारीरिक हिसाबमा पनि म अलि धेरै मोटाउनु पर्ने थियो र लगभग लगभग 10-12 केजी जति मोटाउँदाखेरि धेरै प्रकारका स्वास्थ्य समस्याहरू पनि आए होइन, युरिक एसिड, कोलेस्ट्रोलदेखि लिएर छालाका समस्याहरू पनि धेरै आएका थिए। तथापि अब मैले जसरी टिमले मलाई चाहिँ जिम्मेवारी दिएको थियो, निर्माण टिमले, मैले अब कति न्याय गरेँ गरिनँ दर्शककै हातमा छोडिदिएको छु, किनभनेदेखि दर्शक महानुभावहरूले साथ सहयोग गरेकै कारणले आज म कलाकारको रूपमा एउटा स्थापित भएको हो। तसर्थ दर्शक महानुभावहरूले जहाँ जहाँ म पुगेको छु उहाँहरूले असाध्यै रुचाइदिएको पाएको छु, सबैले एकदम तारिफ गर्नुभएको छ। त्यो कुराले चाहिँ मलाई धेरै हर्षित छु।
जस्तो भनौँ न, अब दर्शकहरूले एकदमै तपाईँलाई रुचाउनु भएको छ, तपाईँ क्यारेक्टरलाई होइन, तपाईँ अघि पनि भन्नुभयो भिडमा तपाईँलाई निकाल्न 1 घन्टा लाग्यो त्यहाँ तपाईँहरूलाई, यो देखिरहँदाखेरि अब म कन्टिन्यू फिल्ममा आउनुपर्छ या सिरियल जे भए पनि दर्शकमा आइरहनुपर्छ भन्ने चाहिँ कतिको लागेको छ?
एकदमै लागेको छ। 2072 सालको भूकम्प पश्चात हामी अनवरत रूपमा सामाजिक काममा लाग्यौँ। त्यो एउटा जिम्मेवारी पनि असाध्यै धेरै ठुलो थियो। समाज अनि देशको लागि काम गर्नुपर्छ, एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नुपर्छ, मानवताका लागि काम गर्नुपर्छ भन्ने अभिप्रायले हामी अगाडि बढ्यौँ। एकपछि अर्को योजनाहरू बन्दै गए र हामी योजनाहरू बनाउँदै अगाडि बढेका भन्दा पनि देशकाल परिस्थिति अनुसार चाहिँ हामी सहयोगी बन्दै अगाडि बढ्यौँ। यी सबै अभियानका हामी निमित्त पात्र मात्रै हौँ। सहृदय भएका व्यक्तित्वहरूले हामीलाई यति धेरै विश्वासले चाहिँ सपोर्ट गर्दै जानुभयो र त्यसको कारणले हामी सामाजिक कर्ममा होमिरह्यौँ, अगाडि बढिरह्यौँ। चाहेर पनि हामी हाम्रो पेसामा फर्कन सकेका थिएनौँ। मनभरि कलाकारिता थियो, तर त्यसलाई चाहिँ प्रष्ट बनाउनका लागि अथवा आफ्नो सिर्जनाहरू पोख्नका लागि पनि हामी आउन सकेनौँ, पाएनौँ। त्यसको कारणले धेरै दर्शक महानुभावहरूमा हामीले चाहिँ जसरी पहिला हँसाउने काम गर्थ्यौँ, हँसाउन पाएका थिएनौँ। हामी दुखी पनि भयौँ र दर्शक महानुभावहरूलाई पनि हामीले दुखी बनाएका थियौँ। अब चाहिँ हामी निरन्तर रूपमा कलाकारिता गर्नेछौँ, अगाडि बढ्नेछौँ र यहाँले हामीलाई निरन्तर रूपमा विभिन्न मुभीहरूमा देख्न सक्नुहुन्छ।
ओके, म एउटा सोध्न मन लाग्यो, जस्तो कि मैले भन्दा अरूले जीवन्त अभिनय गर्न सक्नुहुन्थ्यो, त्यही भएर मैले मानिनँ जस्तो कुरा गर्नुभयो होइन, तपाईँ हुनुहुन्थेन भने तपाईँको ठाउँमा कसलाई इमेजिन गर्नुहुन्छ, कसले राम्रो गर्न सक्थ्यो होला त तपाईँको क्यारेक्टर?
है, हुनुहुन्छ धेरै नै। अब ठ्याक्कै यही भन्दा पनि अब लिजेन्ड व्यक्तित्वहरू होइन, जसले चाहिँ यस प्रकारको भूमिकाहरू गरिरहनु भएको छ होइन, उहाँहरूले गर्नुहुन्थ्यो होला। सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, कला क्षेत्रमा धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्थ्यो होला पक्कै पनि। मैले चाहिँ त्यतिखेर के भन्दाखेरि मलाई सुहाउला र मबाट यो हुन सक्ला र भन्ने हिसाबमा हो, अन्यथा त केही होइन।
सागर श्रेष्ठ अलिकति तपाईँ भनौँ न अब अस्ति अष्टनारायण जाँदा नि गाडीबाट हात हल्लाउँदै जानुभयो होइन, आज पनि हामीले देखिरहेका थियौँ। त्यो कस्तो फिल हुँदो रहेछ त्यति बेला? अब योभन्दा अगाडि अब हामीले अनमोल पहलहरू प्रदीपहरू जाँदाखेरि जुन त्यो क्रेज देखिएको थियो, आज तपाईँ जाँदा पनि त्यो देखिएको छ क्या, त्यति बेला कस्तो फिल हुँदो रहेछ तपाईँलाई?
अनि एकदमै खुसी लाग्छ नि, एकदमै खुसी लाग्यो। हुन त म लगभग 2070 सालदेखि 76 सालसम्म त महोत्सव गरेरै धेरै महोत्सवहरू गरियो। 50औँ 60औँ 80औँ हजार लाख माथि दर्शकको अगाडि कार्यक्रम गरिरहेको थियो। तर त्यति बेला चाहिँ हामी स्टेजमा हुन्थ्यौँ, तर अहिले प्रत्यक्ष दर्शकसँगै दर्शकलाई छोएर, दर्शकले मलाई छोएर त्यो फिल गर्न पाउँदा, त्यो माया फिल गर्न पाएँ, त्यो नै एकदमै ठुलो कुरा, एकदमै खुसीको कुरा लाग्यो मलाई।
जस्तो कतिले होइन सागरजीको लागि म हेर्न आएको फिल्म हाम्रो अगाडि भन्नुभएको छ होइन, तपाईँलाई कतिले अब दर्शकमा जाँदा अब I love you बले भन्ने टाइपका कुरा पनि आउँछन् होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ?
त्यो त I love you बले बले के छ, के आराम हुनुहुन्छ, राम्रो लाग्यो फिल्म भन्दा त स्वतः खुसी लाग्ने कुरा हो। म चाहिँ साँच्चै नै कलाकारिता गरेर कसैले मलाई के पाइस् तैँले भनेर सोध्छ भनेदेखि मैले कुनै दिन यो फिल्ममा को प्रमोसनमा हिँड्दै गर्दा, यो हाउसफुलहरू देख्दै गर्दा मसँग भिडियो छ, म के पाइस् भनेर कसैले सोध्यो भने मैले यो पाएँ भनेर, यो दर्शकको माया पाएँ भनेर भिडियो देखाउँछु कि।
भाषा सिकाउन कति गाह्रो परेको थियो? सबले तपाईँलाई क्रेडिट दिइराख्नु भएको छ, भाषा सिकाउनको लागि कति गाह्रो परेको थियो?
ए भाषा सिकाउन म मात्रै थिइनँ, गोविन्द सुनारजी पनि हुनुहुन्थ्यो हामीसँग, उहाँ पनि जुम्लाको, म पनि जुम्लाको होइन। अनि सबै म एकदमै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एक त उहाँहरू मेरो गुरु होइन, उहाँहरूलाई मैले भाषा सिकाउने भन्ने कुरा भन्दा पनि अब आफूले जानेको कुराको लागि म सक्त आफूबाट प्रयास गरेर दिने हो। मैले जे बोल्थेँ उहाँहरूले त्यो टिप्नुहुन्थ्यो र त्यति गाह्रो पनि भएन। अनि सजिलै जे होस् उहाँहरूले मैले बोलेको लवाज पक्ड्नुहुन्थ्यो, अनि त्यो लवाजमा चाहिँ अनि उहाँहरूले डाइलग डेलिभरी गर्नुहुन्थ्यो। त्यो कुराले गर्दाखेरि एकदमै आफ्नो कर्णालीको भाषा त्यो पनि उहाँहरू जस्तो सिनियर एक्टर्सहरूलाई बोल्न पाउँदा, उहाँहरूलाई सिकाउन पाउँदा एकदम खुसी लागिरहेको थियो। अब लास्टमा चाहिँ म के भन्छु भने हबैकन आत्तु हाम्रो फिल्म लास्टरम तपाईँहरूका सिनेमा हलमा लागेको छ, सबैजना हेर्न आइदिनु होला। हस्, धन्यवाद।
Okay, thank you so much.